सम्पूर्ण नमस्कार। म फेरि आज नयाँ प्राणायाम लिएर हजुरको उपस्थित भइसकेको छु। आजको मेरो प्राणायाम रहेको छ कुम्भक प्राणायाम है। कुम्भक भनेको चाहिँ घैँटो भन्ने बुझाउँ, खाली भाँडो भन्ने बुझाउँ न है। हावा कसरी भरेर राख्ने है, हाम्रो पेट घैँटो भयो भने हावा भरेर राख्न सकिन्छ र यसलाई खाली राख्न सकिन्छ है। आज त्यस्तो खालको प्राणायाम हामीले कसरी गर्न सक्छौँ म हजुरलाई गरेर देखाउँछु। हजुरले भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है। कुम्भक प्राणायाम गर्नुभन्दा अगाडि हामी चाहिँ सुखासनमा अब सजिलो हुने आसनमा बस्ने, ढाड सिधा गराउने है। सिधा छ भने ठिक छ, सिधा छैन भने सिधा गराउने ढाड। ज्ञान मुद्रामा बस्न सक्नुहुन्छ है, आफूलाई सजिलो हुने मुद्रामा बस्न सक्नुहुन्छ। त्यसपछि कुम्भक चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ बाह्य कुम्भक, एउटा भित्री कुम्भक है। भित्री कुम्भक भनेको चाहिँ तपाईँको सास लिएर भित्रै रोकेर राख्ने सकिन्छ, राख्नुहुन्छ भने त्यसलाई भित्री कुम्भक भनिन्छ। र पेटको दबाबले भित्र भएको फोक्सोमा भएको सम्पूर्ण हावालाई बाहिर निकालेर यहाँ पुरै छाती खाली गरेर बस्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले बाह्य कुम्भक भन्छौँ है। म हजुरलाई दुइटै गरेर देखाउँछु, हजुरले ध्यान दिएर हेर्नुहोस्। कुम्भक प्राणायामका धेरै फाइदाहरू छन्, म हजुरलाई गरेर देखाएर यसका फाइदा पनि भन्छु र सावधानी कस कसले गर्नुहुन्न भनेर पनि भन्छु है। हामी सुखासनमा बस्छौँ। सुखासनमा बसिसकेपछि अब चाहिँ हामीले पहिला चाहिँ भित्री कुम्भक गर्छौँ। सबै हावा हामी बाहिर फाल्यौँ, अब हावा सर सास भित्र लिनुहोस् आनन्दसँग, रोक्नुहोस्। यो चाहिँ हामीले लिँदाखेरि जस्तै हामीलाई 1 सेकेन्ड लाग्यो भने हामीले यसको 4 सेकेन्ड रोक्छौँ, त्यसपछि 2 सेकेन्डमा फाल्छौँ है। जस्तै 1 सेकेन्ड लाग्यो मलाई मानव लिने बेला 4 सेकेन्ड 4 गुणा बढी रोक्नु पर्यो र फाल्दाखेरि बिस्तारै 2 गुणा हिसाबले फाल्नु पर्यो। 1 सेकेन्ड लागेको थियो भने 2 सेकेन्डभित्र फालिसक्नुपर्छ है। यसरी हजुरले देख्नु भएको छैन, सास लिने पहिला जस्तै तपाईँको गन्न पनि सकिन्छ। जस्तै मैले गनेँ मानौ, लिँदाखेरि गनेर लिएँ है, मलाई 4 सेकेन्ड लाग्यो मानौ, अब मैले 4 चौक 16 सेकेन्ड रोक्नु पऱ्यो। 16 सेकेन्ड पनि गर्नु सक्नुहुन्छ हजुरले मनमा है। अब 8 सेकेन्ड लगाएर फाल्नु पऱ्यो। यसरी चाहिँ भित्री कुम्भक गर्न सकिन्छ। भने फेरि एकचोटि गरेँ, फेरि श्वास लिने, गहिरो श्वास लिने। जस्तै मलाई श्वास लिँदाखेरि 3 सेकेन्ड लाग्यो भने मैले 12 सेकेन्ड जति चाहिँ पेटमा ग्यास अथवा फोक्सोमा हावा रोकेर राख्नु पर्यो र फाल्दाखेरि त्यसको 2 गुणा 3 सेकेन्ड लाग्यो भने यतातिर चाहिँ मैले 12 सेकेन्डमा हावा अथवा सास छोडिदिने, 12 सेकेन्डमा छोड्नु है, 4 सेकेन्डमा। जस्तै यसरी लिँदाखेरि 3 सेकेन्ड लाग्यो, मैले रोकेँ, 4 3 12 सेकेन्ड रोक्नुपर्छ है। अनि त्यसरी मैले छोड्दाखेरि चाहिँ तपाईँको 6 सेकेन्डभित्र छोडिसक्नुपर्छ है। यो चाहिँ भित्री कुम्भक भयो है। अब हामीले बाहिरी कुम्भक गर्छौँ। बाहिरी कुम्भक गर्दा चाहिँ पेटबाट भएको सबै हावा बाहिर फाल्ने अनि रोकेर बस्ने, अनि बिस्तारै फेरि लिने, अनि फेरि बिस्तारै फालिदिने, फालिसकेपछि लिने, एकछिन रोकिने, लिने, छोडिदिने, फेरि एकछिन रोकिने, लिने। यसरी हामीले बाहिरी कुम्भक गर्न सक्छौँ है। हावा भित्र ल्याएर रोकिन्छ, भित्र रोकिन्छ भने भित्री कुम्भक, र हावा बाहिर फालेर रोकिन्छ भने बाहिरी कुम्भक हुन्छ है। यसका धेरै स्वास्थ्य लाभहरू छन्। स्वास्थ्य लाभ जस्तै तपाईँको यसले बुद्धिको विकास गर्छ, हाम्रो ब्रेनलाई तपाईँको काम गर्छ है। अनि त्यसले भोक र प्यास पनि जगाउँछ। त्यो सँगसँगै तपाईँको आयु, यसले चाहिँ तपाईँको आयु बढाउने यो चाहिँ एउटा अचुक प्राणायाम मध्येको एक प्राणायाम हो। किन भन्नुहुन्छ भने यसमा हामीले श्वासको गतिलाई कन्ट्रोल गरेर श्वास ढिलो लिन्छौँ र ढिलो फाल्छौँ। र आयुर्वेदले के भन्छ भने जसले ढिलो श्वास फेर्छ, जसले कम श्वास फेर्छ त्यसको आयु बढी हुन्छ भन्छ है। त्यो सँगसँगै तपाईँको प्रत्येक अङ्गलाई चाहिँ के गर्छ भने एउटा छुट्टै इनर्जी दिने अथवा ग्लो गर्ने है, हरेक अङ्गमा एउटा छुट्टै खालको स्फूर्ति भर्ने काम पनि गर्छ है। त्यो सँगसँगै हामीले यसले चाहिँ कुम्भक प्राणायामले हामीभित्र भएको नकारात्मकता, नेगेटिभिटी है, नेगेटिभ इनर्जीलाई चाहिँ बाहिर फाल्ने काम गर्छ। त्यही भएर हामीले कुम्भक गर्नुपर्छ। र कुम्भक गर्दाखेरि चाहिँ सावधानी अपनाउनु पर्ने चाहिँ हाई ब्लड प्रेसर भएकोले, दम भएको मान्छेले चाहिँ अत्याधिक ख्याल गरेर कोही समस्या पनि हुनसक्छ, त्यही भएर ख्याल गरेर मात्रै गर्नुपर्छ। त्यसै गरी तपाईँको यसलाई चाहिँ सास चाहिँ रोकेर राख्नुपर्ने हुन्छ। सास रोक्ने गर्ने हो भने चाहिँ कुम्भकको राम्रो प्रतिफल चाहिँ हामीले पाउँदैनौँ। यति कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। धन्यवाद।